भुटिया लेप्चा संघको तत्वावधानमा गेजिङ जिल्लाको जिल्ला स्तरीय कार्यकारिणी समितिको गठन गरिएको छ। उक्त सभामा राज्य स्तरीय बीएल संघको अध्यक्ष र उपाध्यक्षको उपस्थिति रहेको थियो। सिक्किमको इतिहासमा पहिलो पटक बीएल संघको भुटिया लेप्चाका लागि जिल्लागत कार्यकारी समितिको चयन गरिएको हो। आउनुहोस्, आजको सभाको विस्तृत जानकारी सुन्नेछौँ।
तपाईंहरूलाई नमस्कार। र विशेष गरी आज यो योक्समको यहाँ हामी बीएल समुदायको एउटा हामीले मिटिङ गर्नु गइरहेको छ। र यसमा विशेष गरी आजको जुन छ हाम्रो यो मिटिङ चाहिँ के हो भन्दाखेरि हाम्रो बीएल समुदाय भित्रको हाम्रो यो मिटिङ हो। र यो आजको यो मिटिङ हामी गान्तोकबाट हामी बीएल एसोसिएसनको हामी प्रेसिडेन्टदेखि लिएर हामी जम्मै मेम्बर्सहरू यहाँ आएको छौँ। र हामीले चाहिँ यो आजको मिटिङ गर्नुको उद्देश्य के छ भन्दाखेरि हाम्रो बीएल समुदायको हाम्रो छवटा डिस्ट्रिक्टमै हामीले एउटा कमिटी गठन गर्ने हामीले यो निर्णय लिएको छौँ। र आज हामीले यो योक्सम, यो हाम्रो वेस्ट डिस्ट्रिक्टको गेजिङ डिस्ट्रिक्टको हाम्रो योक्सममा हामीले यो मिटिङ राखेर यसमा आज हाम्रो माथि गेजिङदेखि लिएर हाम्रो टासिदिङदेखि लिएर धेरैजना आज यहाँ भेला भइकन हामीले आज एउटा कमिटी हामीले गठन गरेको छौँ कि यो एउटा हाम्रो बीएल समुदायको निम्ति काम गर्नुलाई। र यस आजको मिटिङले हामीले यहाँ एकदमै राम्रो प्रकारले हाम्रो बीएल समुदायको काम गर्ने हामीले कमिटी गठन सफल भएको छ।
Kuzuzangpo, khamrimo भन्दै आज यहाँ योक्सममा हाम्रो सानो एउटा सभा राखिएको थियो र सभालाई हामी सक्सेस पारित गरिवरी हाम्रो कतिवटा कुरा सिक्किम भुटिया लेप्चा एसोसिएसन डेन्जोङ ल्होमेन सुदुल BLPF भनेर हाम्रो ट्याग छ। र हामी गाउँ गाउँमा आज किन यहाँ हाम्रो आफ्नो जनजातिलाई एउटा सूचना दिँदै र हाम्रो एउटा जागरुकता सिक्किम भुटिया लेप्चा मात्रै नभएर हामी नेपाली समुदायलाई पनि आर्टिकल 371F र हाम्रो आफ्नो चिनारी सिक्किमको पुर्खाले के के राखेको छ त्यो कुरालाई जागरुकता ल्याउँदै सिक्किम भुटिया लेप्चा कमिटी आज यहाँ योक्सम टासिदिङमा मिटिङ भयो। र यो मिटिङले हामी बुझिँदैछ कि हाम्रो मान्छेमा जनमा धेरै सचेत भइसकेछ र एवेरनेस हामी गर्दै त्यसलाई अझै हामीले फोकस गरेर फ्युचर जेनेरेसन, आउँदो जेनेरेसनको लागि जुन चाहिँ हाम्रो पुर्खाले राखिएको जुन चाहिँ छ हाम्रो पुरानो कानुन र मिनी कन्स्टिट्युसन हाम्रो आर्टिकल 371 बेस गरेर सिक्किम भुटिया लेप्चा अहिलेको प्रेजेन्ट गभर्मेन्टमा हामी एकदमै उहाँलाई धन्यवाद दिनु चाहन्छौँ। र सिक्किमको कतिवटा कुरा हामीले भुटिया लेप्चाको रिजर्भेसन पनि पाएको छौँ म्युनिसिपल पञ्चायत बडीमा। सिक्किम सरकारप्रति हामी आभार व्यक्त र एकदम धन्यवाद गर्दै हाम्रो आफ्नो सङ्घ संस्थालाई एकतामा भुटिया लेप्चा र नङ र मासु जस्तोबाट मिलेर काम गर्ने आज यहाँ तारजुङको प्रेसिडेन्ट, म डेन्जोङ ल्होमेन सुदुल भुटिया लेप्चाको प्रेसिडेन्टको हैसियतमा तपाईँहरू सबैलाई यहाँ आउनु जतिजना आउनु भएकोहरूलाई या मिडियाकर्मीहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।